नेपाल सरकार र विश्व बैंक बीच 2014 24 मार्चमा ग्रामीण यातायातको विकासको लागि एउटा महत्त्वपूर्ण सम्झौता भयो। 2014 अप्रिल 21बाट प्रभावकारी रूपमा सञ्चालित यस योजनाले सडकको निर्माणसँगै सामाजिक र वातावरणीय पक्षलाई पनि महत्त्व दिएको छ।
खास गरी रिहाब स्तरको प्रोजेक्टमा चाहिँ मधवलिया भुता भन्ने 8.5 किलोमिटर लम्बाइको सडक छ र यो सडकमा हामी ओटासिल गर्दैछौँ। ओटासिल भनेको ग्राभलमाथि सिल गर्ने हो। यो विषयमा चाहिँ हामी स्पष्ट हुनु के जरुरी छ भने ओटासिल भनेको पिच होइन र यो चाहिँ पिच बनाएको, यो यस्तो कच्ची बनाए भन्ने खाले आरोप समेत हामी इन्जिनियरहरूलाई आउन सक्छ, आइराखेकै छ। यो चाहिँ ग्राभल बाटो हो। त्यो ग्राभलको 3, 4, 5 वर्ष आयु हुन्छ र यसको आयु केही बढ्यो त अब गाडी चलेपछि त्यो डिटोरिएट हुन्छ, त्यसमा धुलो उडेर जान्छ र खिँदै जान्छ। त्यो खिन कम होस् भनेर माथिबाट अलकत्रा छरेर त्यसमाथि चिप्सहरू घोटेर राखिएको हो। यो ग्राभलै बाटो हो, यो पिच बाटो होइन। आजसम्म हाम्रो वर्ल्ड ब्याङ्कले प्र्याक्टिस गरेको चाहिँ ओटासिलमै धेरै हो, ओटासिल स्तरकै बाटोमा प्र्याक्टिस गरिरहेछ। अब हामी नयाँ बन्नेमा चाहिँ डिबिएसटी स्ट्यान्डर्डको बाटोमा पनि जाने कि भनेर हामी गइरहेका छौँ। हाल यो लेन्थ वर्कर चाहिँ हाम्रो जिल्लामा 83 जना कार्यरत हुनुहुन्छ। त्यो मध्ये पुरुष चाहिँ 33 जना, महिला 50 जना हुनुहुन्छ। पहिलो चरणमा रेगुलर मेन्टेनेन्स त्यो लेन्थ वर्करद्वारा जान्छ, त्यसको बजेट सिलिङ 1 लाखसम्म हो। 1 लाखले नभ्याउने भयो भने हामी त्यो सडकलाई पेरियोडिक मेन्टेनेन्समा लान्छौँ। पेरियोडिक मेन्टेनेन्सको सिलिङ 12 लाख प्रति किलोमिटर हो र त्यतिले पनि भ्याउन नसक्ने अवस्था भयो, रोड साह्रै बिग्रियो भनेदेखि अपग्रेडिङमा लान्छौँ। अपग्रेडिङमा चाहिँ त्यो रोड सडकले चाहेको मर्मत सम्भार अथवा सुधार हुन्छ र क्रसिङ स्ट्रक्चर पुल पुलेसाहरू समेत बनाउन सक्ने अवस्था हो।
विश्व बैंकको आर्थिक अनुदानमा सञ्चालित राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रमको मुख्य उद्देश्य ग्रामीण सडकहरूलाई मुख्य सडकसँग जोड्नु रहेको छ। यस कार्यक्रमले 33वटा जिल्लाका साथै थप 3वटा भूकम्प प्रभावित जिल्लाहरू गोर्खा, लमजुङ र सिन्धुपाल्चोकमा सक्रिय रूपमा कार्य गर्नेछ।
व्यवस्थापन इकाइ भनेर पश्चिमका 19वटा जिल्लामा कार्यक्रमको व्यवस्थापनको लागि चाहिँ बुटवलमा चाहिँ युनिट राखिएको छ। यो कार्यक्रमको मुख्य दुईवटा कम्पोनेन्ट भन्छौँ हामी, कम्पोनेन्ट ए र कम्पोनेन्ट बी भनेर दुईवटा कम्पोनेन्ट छ यसमा। कम्पोनेन्ट ए अन्तर्गत हामीले चाहिँ संस्थागत सुदृढीकरणका कुराहरू, प्राविधिक क्षमता अभिवृद्धिका कुराहरू राखेका छौँ भने कम्पोनेन्ट बी अन्तर्गत हामीले चाहिँ सडकहरूको मर्मत सम्भार र त्यसको स्तरोन्नति गर्ने कार्य दुईवटा राखेका छौँ, जसलाई हामीले विन्डो 1 र विन्डो 2 भनेका छौँ। विन्डो 1 अन्तर्गत चाहिँ सडक चालु हालतमा रहेका सडकहरूको नियमित मर्मत सम्भार गर्ने र तिनको आवधिक मर्मत सम्भार गर्ने र तिनलाई चाहिँ 12 महिना चाहिँ चालु हालतमा राख्ने कुराहरू आउँछ भने यसको चाहिँ विन्डो 2 अन्तर्गत चाहिँ हामीले चाहिँ सडकहरूको चाहिँ स्तरोन्नति गर्ने, धुले सडकलाई ग्राभेल स्ट्यान्डर्डमा लैजाने, ग्राभेल सडकहरूलाई चाहिँ ओटासिल स्ट्यान्डर्डमा लैजाने भन्ने कुरा छ। त्यसै गरी चाहिँ यसमा चाहिँ सडकहरूलाई चाहिँ 12 महिना चाहिँ चालु हालतमा राख्न लागि आवश्यक पर्ने सडक पुलहरू निर्माण गर्ने कार्यहरू लगायतका पनि हामीले विन्डो 2 अन्तर्गत राखेर अगाडि बढाइरहेका छौँ।
साथै श्रममूलक प्रविधि, रोजगार र ज्याला मजदुरको स्वास्थ्य बीमा र वातावरणलाई असर नपरोस् भनेर वातावरण विज्ञको अनिवार्य व्यवस्था पनि गरेको छ। एसएनआरटीबी अन्तर्गत हाल रूपन्देहीको मधौलिया भुताहा र थकथकी खैरेनी क्षेत्रमा सडक निर्माणको कार्य तीव्र गतिमा भइरहेको छ।
स्टार्टिङ पोइन्ट हाम्रो परासी भैरहवाको बाइपास रोडको धकधकी भन्ने ठाउँमा हो र इन्डिङ पोइन्ट पूर्व पश्चिम राजमार्गको खैरेनीमा चाहिँ यसको इन्डिङ पोइन्ट हो। र यसमा हामी मेनली ओटासिल कार्यक्रम गरेका छौँ। यो हाम्रो पहिलाको एक्जिस्टिङ डिटोरेट बिटुमिनसमा हामीले स्केरिफाइङहरू गरेर सब ग्रेड प्रिपरेसन गर्ने, त्यसपछि सब बेस 10 सेन्टिमिटर थिकनेसमा राख्ने र त्यसमा अब सबै रोलिङ कम्प्याक्सन उहरू सबै डेन्सिटी चेक गरिसकेपछि फेरि सब बेस मेटेरियल 10 सेन्टिमिटरकै थिकनेस छ। हामी सब बेस चाहिँ यसको रोडको फर्मेसन विथ 5 0.75 मिटर हो, 5.75 मिटर हो। यो टोटल विथमा हामी त्यति बेस सब बेसको काम गर्छौँ। त्यसपछि ओट्टासिल चाहिँ हामी 3.75, 3.75 मिटरमा चाहिँ हामी कालो पत्रे गर्छौँ र यो कालो पत्रे गरेको दुवै छेउछेउमा इच ब्लकहरू लगाउने काम गर्छौँ। र हाल यो सडक चाहिँ हामीले 0 पोइन्ट यसको इन्डिङ पोइन्टबाट स्टार्ट गरेर अहिले हामी यसको 9 + 600 बारसम्ममा चाहिँ यो आर्थिक वर्षमा हामी कालो पत्रेको यो ओटासिलको काम गर्ने र त्यो बाँकी भागमा हामी सब बेस तयार गरेर छोड्ने लक्ष्य छ।
गत वर्षको कार्तिक महिनामा सम्झौता भएर 15 महिनामा कार्य सम्पन्न गर्नुपर्ने जुन दायित्व बोकेर आएको यस निर्माण कम्पनीले सुरुवातकै अवस्थामा तराई बन्द जस्ता बन्दहरूले गर्दाखेरि 3-4 महिनासम्ममा कुनै निर्माण कार्यको सुरुवात गर्न सकिएन। विविध अप्ठ्याराहरू आए र निर्माण सामग्रीहरूको अभावै अभावका बावजुद पनि हामी 4-6 महिनापछि निर्माण कार्य सुरुवात गर्दै अहिले लगभग 8.5 किलोमिटर लेन्थमा ओटासिलसम्मको काममा आइपुगेको स्थिति हो। हामी निर्माण व्यवसायहरूको एउटै उद्देश्य भनेको समय सीमाभित्र कार्य सम्पन्न गर्नु र गुणस्तरको काम दिनु रहँदै आएको छ र त्यही नै हाम्रो विशेष जोड हुन्छ। अब यस कामको लागि म निर्माण व्यवसायको तर्फबाट के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण स्थानीयवासी, उपभोक्ता समिति लगायत सम्पूर्ण निर्माण प्रेमी साथीहरूलाई यो निर्माण कार्य सम्पन्न नहुँदासम्म र भइसकेका कामहरूलाई जोगाउनको लागि पनि र गाडी घोडाहरू अलि न्यून गतिमा सञ्चालन गर्ने, ब्रेक नलगाउने र काम भएको कामलाई बचाउनको लागि सबैले सहयोग पुर्याइदिनको लागि चाहिँ म आग्रह गर्दछु।
एसएनआरटीपी ग्रामीण सडक निर्माणमा नयाँ सोचका साथ अघि बढिरहेको छ।
बाटोमा अहिले जुन ओटासिल भइरहेछ यसमा चाहिँ मैले अहिले ल्याबबाट यहाँ हुने अहिले जुन अहिले चाहिँ डेन्सिटीहरू ल्याएर चाहिँ सकिसक्यो। डेन्सिटी ल्याएर सर्फेस तयार भइसकेपछि अहिले चाहिँ जुन स्प्रे बिटुमिनहरू स्प्रे भइरहेछ त्यसमा चाहिँ कन्ट्रोल गर्नको लागि हाम्रो पर स्क्वायर मिटरमा खस्नुपर्ने जुन रेट छ त्यो खस्छ कि खस्दैन त्यसलाई हेरिरहेको छु।
यो रूपन्देही जिल्ला वास्तवमा नदीजन्य पदार्थको धनी जिल्ला भए तापनि निर्माण सामग्रीको अभावले गर्दा यो चाहिँ हामी करिब यो 6 नम्बर चौक के अरे 8 किलोमिटरसम्म सम्पन्न गर्ने उसमा पुगिरहेछौँ। बाँकी काम चाहिँ अब अर्को आर्थिक वर्षमा सम्पन्न हुने हो। र यसको चाहिँ मेन यो ओटासी सडक हो। ओटासी सडकमा चाहिँ यो विभिन्न ग्रेडको चाहिँ हामीले चाहिँ यो ग्रेभल युज गर्छौँ। यो 16 mm डाउनदेखि लिएर त्यसपछि सेकेन्ड कोटमा 10 mm डाउनको सेकेन्ड कोट गर्छौँ अनि त्यसपछि यो फाइनल काम सम्पन्न हुन्छ। यो ओटासिल भनेको यो नयाँ टेक्नोलोजी हो, तर पनि यो चाहिँ धेरै राम्रो छ। अहिले हामीले चाहिँ यसले करिब रूपन्देहीमा यो 100 किलोमिटरभन्दा बढी पहिला गरिसकेका छौँ। अहिले हामीले सेकेन्ड उसमा एसएनआरटिपीको प्रोजेक्ट अन्तर्गत यो काम हामीले गरिरहेछौँ।
र यो बाटोको टोटल लेन्थ भनेको 17.5 किलोमिटर हो र अहिले चाहिँ यो खण्ड जुन भइरहेछ यो चाहिँ करिब 6 किलोमिटर खण्डमा चाहिँ ओटासिलको काम भइरहेछ। र यहाँ अन्य सरले भने जस्तै यहाँ चाहिँ यो नदीजन्य पदार्थको अभावले गर्दा यो कन्स्ट्रक्सनमा केही ढिलाइ अवश्य भएको, त्यही पनि अब अहिलेको चाहिँ प्रगति यताउता देख्दा चाहिँ यही आवामा चाहिँ देश निकै नै हाम्रो लक्ष्यअनुसार काम अगाडि बढिरहेकै छ र कामको चाहिँ अहिले आएर फिल्डमा हेरिरहेछौँ हामीले, अनुगमनको चाहिँ निरन्तर काम भइरहेकै छ कार्यालयबाट। र अहिलेसम्मको जुन हामीले मेन्टेन गर्नुपर्ने हो गुणस्तर, त्यो अनुसारको काम भएका छौँ, भएकै नै छ र त्यसमा चाहिँ हामी सन्तुष्टै छौँ हालसम्मको अवस्थाले गर्दा। र निर्माण व्यवसायीबाट पनि अब इक्विपमेन्टहरू जे होस् चाहिने अब मेटेरियलहरू क्वालिटीकै नै यहाँ उपलब्ध गराइरहनु भएकै छ र यसमा चाहिँ अब यही चालु आवामा नै हामीले चाहिँ यो सकेसम्म यो काम चाहिँ सिद्धाउने लक्ष्य लिएका छौँ।
एसएनआरटिपी प्रोग्राम आएदेखि सुरुदेखि नै डिस्ट्रिक्ट रोड मेन्टेनेन्स इन्जिनियरको रूपमा कार्यरत छु र मैले चाहिँ मेन्टेनेन्सको पाटो हेर्ने गर्छु। त्यसमा रुटिन मेन्टेनेन्स, रिकरेन्ट मेन्टेनेन्स र पेरियोडिक मेन्टेनेन्सहरू चाहिँ। समग्रमा भन्नुपर्दाखेरि अहिले हाम्रो जिल्लामा चाहिँ आजको दिनसम्ममा हामीले टेन्टेटिभली 170 किलोमिटर रोड चाहिँ रुटिन मेन्टेनेन्स अन्तर्गत काम गरिरहेको छौँ र हाम्रो 83जना लेन्थ वर्करहरू हुनुहुन्छ, जसमा मेजोरिटी अफ the population चाहिँ फिमेल लेन्थ वर्कर नै हुनुहुन्छ। धेरैजनाले भनिराख्नु भएको छ, पहिला मैले आफ्नो छोराछोरीलाई पढाउन सकिराखेको थिइनँ वा मेरो घरमा टोइलेट थिएन पहिला, अहिले टोइलेट बनाएको छु सर भनेर भन्नुहुन्छ उहाँहरूले। त्यो देख्दाखेरि एउटा खुसी पनि लाग्छ, यो प्रोग्रामले गर्दाखेरि धेरैको लाइभलीहुडमा चाहिँ यस्तो डिफ्रेन्स आएको देखेको छ।
एसएनआरटीपीको बृहत सोच अन्तर्गत गाउँ वरपरका रोजगार र ज्यालादारी मजदुरीहरूलाई रोजगारीको व्यवस्थासँगै स्वास्थ्य बीमाको पनि व्यवस्था गरिएको छ।
सरहरूले पनि हामीहरूलाई औजारहरूको सुविधाहरू दिनुभएको छ। दाउ, बेल्चा, गैँती, कोदाला, गैँतीका बेँडहरू भाँचियो भने पनि दिइराख्नुहुन्छ। हर सुविधाहरू दिइराख्नु भएको छ सरहरूले। यो संस्थाले काम दिएपछि मलाई धेरै सुविधाहरू आएको छ, धेरै सहुलियतहरू परेको छ। मैले बिहान के खाउँ बेलुका के खाउँ थियो, तर यो संस्थाले धेरै सुविधा दिएको छ। म धेरै खुसी छु।
श्रममूलक प्रविधि र रोजगारी गर्ने, ज्याला मजदुरी गर्नेहरूको पनि स्वास्थ्य र उनीहरूको एस्योरेन्स, उनीहरूको बिमा जस्ता कुराहरूको पनि एस्योरेन्स गरेको छ। खास गरी योजना छनौटमा सामाजिक पक्षको अध्ययन गर्दाखेरि त्यो सडकबाट प्रभावित जनताहरूलाई सडकको कारणले कस्तो सकारात्मक नकारात्मक प्रभाव पर्यो र उनीहरूको जीवनस्तरमा यो प्रोजेक्टले के कस्तो काम गर्न सक्छ भन्नेसम्म कुराहरू हामीले व्यवस्थापन गर्न खोजेका छौँ। र उनीहरूलाई सिपमूलक तालिम दिएर त्यहाँका जनताहरूलाई आय आर्जनको स्रोतहरू पत्ता लगाउने र उनीहरूलाई दिगो आर्थिक उपार्जनको व्यवस्थापन गर्ने हामीले लक्ष्य लिएका छौँ।
ग्रामीण सडकको निर्माणसँगै गाउँले मजदुरहरूको आर्थिक जीवनलाई माथि उकास्ने काममा पनि टेवा पुर्याइरहेको छ।
काम गरेको पैसाले साइकल पनि लिएछौँ अनि ग्यास पनि थिएन, सिलिन्डर ग्यास पनि लिएछौँ। पहिला त राम्रो काम मैले आफ्नो बच्चा पढाइरहेको छु।
बच्चा दुईटा छोडेर हिँड्नुभएको हो अनि त्यहाँबाट खुसी छु अहिले कामबाट। यही संस्थाबाट हामीले जीवन चलाइराख्न पाऊँ र काम सक्ने बेलासम्म गर्न सक्न पाऊँ, गरिदियोस् यो संस्थाले पनि।
म हालै अहिले 4 महिना भयो म यो प्रोजेक्टमा आएको चाहिँ। मेरो काम भनेको यहाँ सडक मर्मत सम्भारकर्ताहरूलाई चाहिँ अब काम लगाउने भनेको मेन्टेनेन्स कामहरू हेर्ने हो। अहिलेसम्म चाहिँ हाम्रो यो 11वटा रोड चाहिँ सेलेक्ट भइसकेको छ र त्यसमा काम चलिरहेछ। हाम्रो टोटल अहिलेसम्ममा सडक मर्मतकर्ताहरू चाहिँ 70 जना जति छन्। अब यहाँ यो सडक अहिले जुन देखिराख्नु भएको छ यो चाहिँ रामनगर ढेकाभर हो, 11.32 किलोमिटर छ। यहाँ चाहिँ हाम्रो खासमा यो प्रोजेक्टको कन्सेप्ट अनुसार चाहिँ प्रत्येक 2 किलोमिटरमा एकजना राख्ने गरिएको छ। यो रोड चाहिँ 12 किलोमिटर, लगभग 12 किलोमिटर भएको भएर 6 जना हो। यो अहिले यो ठाउँमा चाहिँ 3 जना छन् र उनीहरूलाई हामीले काम गरिरहेका छौँ, काम गर्न लगाइरहेका छौँ। अनि दिनदिनै हाम्रो महिनामा चाहिँ हामीले एउटा उनीहरूलाई काम दिइरहेको हुन्छ कार्यतालिका, त्यही अनुसारले काम भएको छ कि छैन भनेर चाहिँ हामी प्रत्येक एउटा सेड्युल नै बनाएर चाहिँ एउटा रेगुलर सेड्युल बनाएर चाहिँ हामीले उनीहरूलाई इन्सपेक्सन गर्छौँ, काम भएको छ कि छैन त्यो अनुसारले सबै कुरा चाहिँ सेफ्टीहरूको पनि सबै कुरा ध्यान दिएर चाहिँ उनीहरूलाई काम लगाइरहेका छौँ।
सडक इन्जिनियर र अन्य कामदार मात्र नभई सडक र समाजसँग जोडिएको वातावरणलाई पनि विशेष ध्यान दिएको छ।
यो धुलो उडिराखेको थियो है, आज एकाएक बाटो बन्दाखेरि अब हामी धुलोबाट मुक्त भएका छौँ, खुसी लागेको छ। सबै जनताहरूको मुहारमा खुसी छाएको छ। धेरै वर्षपछि भए पनि हामीले फेरि पिच पाएका छौँ, हामीलाई यो खुसीको कुरा हो।
ठुल्ठुला गाडी लिएर हिँडे, बच्चालाई स्कुल पठाउँदाखेरि हामीलाई टेन्सन भइरहेको थियो। अब बाटो ठुलो गराउँदा हामीलाई एकदम खुस लागिरहेको छ।
पहिला पनि बनेको थियो बाटो, तर पहिलाभन्दा अहिले धेरै राम्रो बाटो बनिरहेको छ। हाम्रो 6 नम्बरवासीहरूलाई, खैरेनीको वासीहरूलाई र बिचको सबै जनताहरूले धेरै खुसी पाएको छ।
अहिलेको यो नयाँ तरिकाको बाटो बनेको देख्दा मलाई के राम्रो लाग्यो भने पहिलाकोदेखि यो तुरुन्तै हिँड्न पनि पाइने र नयाँ आधुनिक तरिकाले नयाँ किसिमको मेटेरियलहरू, सानो मसिनो खालको गिट्टी बिछ्याएको र एकदम सजिलो सहज तरिकाले तुरुन्तै हिँड्न पाउने सहज तरिकाले बाटो बनेको देख्न मलाई राम्रो लाग्यो।
एसएनआरटीपी ग्रामीण सडक निर्माणमा नयाँ सोचका साथ अघि बढिरहेको छ। सडक इन्जिनियर र अन्य कामदार मात्र नभई सडक र समाजसँग जोडिएको वातावरणलाई पनि विशेष ध्यान दिएको छ। अन्य थरीका विज्ञहरू पनि यसमा लागेर आफ्नो ज्ञानको भरपूर प्रयोग गरिरहेका छन्।